आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। 24 घण्टा हामी यहाँहरूको साथमा रहेका छौँ। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा म असीम सापकोटा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज पनि हामी कृषि संवादमा विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ। कृषि क्षेत्रमै लाग्नुभएका व्यक्ति व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। कृषिका प्रविधिका कुराहरू गर्छौँ र कृषिलाई साँच्चीकै व्यावसायिक रूपमा अगाडि बढाउन के गर्नुपर्छ भन्ने कुराको सेरोफेरोमा हामी छलफल गर्ने गर्दछौँ। सोही अनुरूप नै आज पनि यहाँहरूको साथमा हामी आएका छौँ र आज हामीले विशेष गरी यहाँहरूलाई अलि नौलो लाग्न सक्छ, धेरैले थाहा पनि पाउनुभएको छ होला। हाइड्रोपोनिक्स प्रविधि चाहिँ नेपालमा पनि फस्टाउँदै गरेको अवस्था हो र हाइड्रोपोनिक्स प्रविधि चाहिँ नेपालको लागि किन आवश्यक छ र व्यावसायिक रूपमा कृषिमा लाग्दै गर्दा चाहिँ हाइड्रोपोनिक्स प्रविधि अपनाउँदाका फाइदाहरू के के कस्ता छन्, के कस्ता रहेका छन् भन्ने कुराको सेरोफेरोमा आज हामी छलफल गर्दैछौँ। आज हामीसँग हाइड्रोपोनिक्स नेपालका कार्यकारी निर्देशक नीलमणि सापकोटा हामीसँग हुनुहुन्छ र लामो समयदेखि चाहिँ हाइड्रोपोनिक्स प्रविधिलाई एउटा रिसर्च गर्दै, एउटा सफल प्र्याक्टिस गर्दै चाहिँ अहिले सफल रूपमा चाहिँ विभिन्न फार्मिङहरूको कन्सेप्ट गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। हामी उहाँसँग आज छलफल गर्ने प्रयास गरेका छौँ। अबलाई भने हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। नीलमणि सर, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
सर, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
आजभोलि चाहिँ अब हामीहरू एक वर्ष अगाडिदेखि जुन हाइड्रोपोनिक्स सिस्टमको हामीले कल्पना गरेर त्यसलाई अगाडि बढाउन खोजेका थियौँ र त्यो रिसर्चहरू सबै अहिले सकेर हामीहरू फार्मलाई अपग्रेड गर्न, जस्तो एउटा ट्रेनिङ सेन्टर सहितको हाइटेक एउटा फार्मको कल्पना गरेर त्यही अनुरूप चाहिँ नेपाली कृषकहरूलाई चाहिँ त्यहाँ ल्याएर ट्रेनिङ दिने, यो गर्ने फेसिलिटीहरू एकातर्फ यो बनाउँदैछौँ भने अर्को साइड बाई साइड चाहिँ अलिकति कमर्सियल फार्महरू नेपाल अधिराज्यभरि नै इन्स्टलेसन हामीले गरिरहेका छौँ।
हाइड्रोपोनिक्स प्रविधि आफैमा एउटा नयाँ हो कि जस्तो सबै दर्शकहरूलाई लाग्न सक्छ अहिले कार्यक्रम हेर्दै गर्दा, सुन्दै गर्दा चाहिँ, हाइड्रोपोनिक्स प्रविधि कस्तो खालको प्रविधि हो र यहाँहरूले नेपालमा चाहिँ किन ल्याउनु भयो यो प्रविधि?
होइन, अवश्य पनि यो हाइड्रोपोनिक्स नामले गर्दाखेरि अलिकति अप्ठ्यारो जस्तो मान्छेलाई बुझ्नलाई लागेको छ, तर मेरो विचारमा चाहिँ हाइड्रो भनेको पानी हो र फोनिक्स भनेको चाहिँ लेबर जस्तो गर्ने कार्य हो, पानीबाट गरिने खेती भनेर पनि हामीले बुझिन्छ। विशेषतः अहिले हामीले नेपालमा गरेको चाहिँ पानीबाट मात्रै भन्दा पनि सोइललेस प्रविधि, माटोरहित प्रविधि हामीले त्योबाट काम अगाडि बढाइरहेका छौँ। र यसमा चाहिँ सोइललेस प्रविधिमा चाहिँ अलिकति तपाईँको मिडियाहरू, कुनै पनि माध्यमहरू राखेर त्यो ठाउँमा बेला बेलामा हामीले बिरुवालाई चाहिने पोषक पदार्थहरू त्यसमा चाहिँ दिने, त्यो अटोमेसनले पनि दिन सक्छ, मानवरहित पनि हुनसक्छ, मानवसहित पनि हुन्छ। र त्यो हिसाबले गर्दाखेरि जे जस्ता तपाईँका जस्तो हाम्रै नेपालको पनि कुनै ठाउँमा बालै बालो भए ठाउँमा जस्ता यी तपाईँको बिचमा चुरे भाबर एरियाहरू, भित्री मधेसहरू हुन्छन् नि, तिनीहरूमा प्रायः त्यो हाइड्रोपोनिक्सै नभए पनि सोइललेस प्रविधिकै खेती गरिराखिया हुन्छ उहाँहरूले, जानी नजानी भए पनि। त्यसमा चाहिँ के हुन्छ भने माटो हुन्छ, गिटी हुन्छ, बालुवा हुन्छ र त्यो बालुवाको माध्यमबाट उहाँहरूले मलखाद दिएर गरिरहेको हुन्छ। हामीले पनि अहिले गरिराखेको एउटा चाहिँ पानीमा मात्रै प्योर हाइड्रोपोनिक्स छ र अर्को चाहिँ सोइललेस भनेर त्यो तरिकाले हामीले गरिरहेका छौँ।
प्रविधि आफैमा एउटा आवश्यक कुरा पनि हो र एउटा आधुनिक प्रविधि अन्तर्गत चाहिँ यो प्रविधि पनि नेपालमा आवश्यक छ भनेर यहाँहरूले आफैले रिसर्च गरेर चाहिँ यसरी व्यावसायिक रूपमा अगाडि बढाउनको लागि सहयोग सहकार्य पनि गर्दै आउनु भएको छ। अब हाइड्रोपोनिक्स प्रविधिसँगै ल्याएको चाहिँ हाइड्रोपोनिक्स नेपाल यहाँहरूको संस्था, यहाँ आफै कार्यकारी निर्देशकको रूपमा पनि अहिले कार्यरत पनि हुनुहुन्छ। यो संस्थागत परिचय सँगसँगै चाहिँ हाइड्रोपोनिक्स प्रविधि र यो संस्थाले गरिराखेको अहिलेको नयाँ कामहरूको अपडेट गरिदिनुहोस् न।
होइन, हो, अवश्य पनि हामीले जस्तो हेर्दाखेरि धेरै कृषिमा जहिले पनि हामीले कृषि पेसा नै नाक खुम्च्याउने नै भइरहेको र अलिकति कृषि कस्तो पनि भयो भनेदेखि स्मल र मिडियम स्केल, जस्तो अब एउटा लार्ज स्केलले गर्न सक्छ, स्मल र मिडियम स्केलले चाहिँ अलिकति उहाँहरूलाई केही प्रविधिको र अब उहाँहरूले किनभने मेन पावर धेरै राख्दा, मान्छे धेरै राख्दा पनि अफोर्ड गर्न नसक्ने, महँगो पर्ने र नराखी पनि गर्न नसक्ने अवस्था भएको हुनाले हामीलाई त्यो खड्किएर हामी अरू नै विधाका मान्छे भए पनि यो विधामा आएर हेर्न चाहिँ केही गर्न सकिन्छ कि त भन्ने हिसाबले हामीले अगाडि रिसर्च गर्दै जाँदाखेरि चाहिँ हाम्रो एउटा पार्टनर विदेशी हाइड्रोपोनिक केन्या अथवा हाइड्रोपोनिक्स अफ्रिका हाम्रो पार्टनर हो। उहाँ पार्टनरसँग केही नेपालमा साउथ एसियाको लागि गरौँ न त भन्दा उहाँले पनि कुरा मिलेर ल यही हिसाबमा छ, ल अगाडि बढौँ न त भन्दा उहाँसँगको हाम्रो एउटा कोलाबोरेसनमा हामीहरू अगाडि बढेका छौँ। उहाँले चाहिँ यो विगत 15-20 वर्षदेखि केन्यामा, अब केन्यामा त विशेषतः तपाईँको अब सब्जी खेतीहरू त नर्मल्ली हाइड्रोपोनिक्स अथवा सोइललेसै धेरै छ, अरू अरू अन्नहरू त उनीहरूले माटोमा उत्पादन गरे पनि। र यो हिसाबले चाहिँ उहाँहरूको कन्फिडेन्स र यहाँको आवश्यकतालाई हामीले हेरेर चाहिँ यसलाई कसरी मेल्ट गर्न सकिन्छ र हाम्रो सानो इफोर्टले पनि कुनै कृषकले चाहिँ केही अलिकति उसको चाहिँ लिभिङ स्ट्यान्डर्डमा, इन्कम जेनेरेसनमा पनि यो गर्न सक्छ भन्ने एउटा कुरा थियो। र अर्को दोस्रो कुरा भनेको चाहिँ अब धेरै युवाहरू हाम्रो विदेशिएका छन् र हामीसँग भएका मेन पावर भनेको बुढाबुढी, केटाकेटी होइन, लेडिजहरू धेरै नै हामीले भएको पायौँ। र यिनीहरूले पनि कुन अपरेसन, कुन प्रविधि चाहिँ चलाउन सक्छन् त नेपालमा भनेर हेर्दाखेरि हाइड्रोपोनिक्स चाहिँ एकदम उहाँहरूको लागि पनि उहाँहरूले पनि सञ्चालन गर्न सक्ने जस्तो हामीलाई लाग्यो। त्यही हिसाबले अहिले गर्दाखेरि चाहिँ एकदम ओके, यसमा कुनै पनि प्रब्लम छैन। मान्छेहरूले पैसा हुनेले अटोमेसन गर्छ, नहुनेले म्यानुअलले नै पानी हाल्छ। र यो प्रविधिमा हामीले कुनै पनि अहिलेको अप्ठ्यारा च्यालेन्जहरू अरू अरू थिए, गभर्मेन्टको पनि एकदम नेपाल सरकारको पनि सहयोग हामीलाई रह्यो र अहिले पनि रहिरहेको छ। र यो हिसाबमा गर्दाखेरि चाहिँ अश्विनजी, हामी त एउटा अलिकति जुन मान्छेहरूबाट आएको रिस्पोन्सहरू भयो कृषकहरूबाट र जुन एउटा आवश्यकतालाई चाहिँ यसले चाहिँ पूर्ण रूपमा यसले एड्रेस गर्न सक्छ कि जस्तो लागेर चाहिँ हामी अहिले अगाडि बढ्यौँ। र यही सिलसिलामा चाहिँ हामीले पहिले सानो एउटा 6-7 रोपनी, 6-7 आना जग्गामा हामीले रिसर्च गरेका थियौँ, हजुर पनि त्यहाँ जानुभएकै हो। र त्यो पछाडि चाहिँ अहिले हामीले यसलाई अपग्रेड गरेर 10 रोपनीमा टोखामा हामीले यसलाई लिएर जाँदैछौँ। र त्यहाँ चाहिँ कुनै पनि मलाई भएन कृषक कहाँबाट नेपाल अधिराज्यभरिबाट आउँछ, उसलाई बस्ने काठमाडौँमा होटल यो नहुन सक्छ, हामीले मिनिमम कस्ट लिएर चाहिँ उसलाई नै 2-4 दिन राखेर यदि कोही गर्न सक्यो भने चाहिँ उसलाई ट्रेन गरौँ भन्ने उद्देश्यलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ अगाडि यसलाई बढाएका छौँ। र यसको साथसाथै चाहिँ अब नेपालमा पहिले किन हाइड्रोपोनिक्स चाहिँ विकास हुन नसकेको रहेछ भन्ने मेरो त्यो आन्तरिक मेरो बुझाइ चाहिँ कस्तो आएको छ भनेदेखि हाइड्रोपोनिक्सलाई सबैभन्दा कुरा हेर्नु, यो माटो रहित हो, पानीमा मात्रै हुन्छ अथवा माटो रहित ठाउँमा हुन्छ। त्यसको मतलब पानीमा मात्रै रोप्ने साथ जागिहाल्ने होइन, किन मान्छेको त्यस्तो कन्सेप्ट हुन्छ। त्यसलाई जो पोषक पदार्थ चाहिन्छ त्यो चाहिँ हामीले पानीमा मिक्स गरेर पानीमै रोप्ने हो है, त्यो हिसाबले हो। र सोइल माटो रहितमा पनि माटो रहित मिडिया हुन्छ, त्यहाँ बेला बेलामा पानी इन्जेक्ट गर्ने हो। पानी भनेको त मलखाद मिसिएको पानी है, त्यो पानी त्यहाँ बेला बेलामा इन्जेक्ट गर्ने हो, बिरुवाले चाहिएको बेला त्यो तान्छ, नभएको त्यो ड्रेन आउट भएर जान्छ। यसलाई चाहिने पोषक पदार्थ जुन न्युट्रियन्ट्स भन्छ हामीले, यसलाई अलिकति टेक्निकल वर्ड्स जस्तो भनौँ होइन, यो न्युट्रियन्ट्सै नेपालमा थिएन, जस्तो यो एभाइलेबलै थिएन। र मैले पनि सुरुमा रिसर्च गर्दाखेरि 1500-1600 रुपियाँ पर केजीसम्म किनेर रिसर्च गरेको हो, अहिले पनि मैले त्यो युज गरिरहेको छु। र यो अहिले हामीले बनाउँदाखेरि चाहिँ अलिक सरकारले हामीले चिठी पनि लेखिदिनु भएको छ हाम्रो कृषि मन्त्रालयबाट, र यो केसमा चाहिँ हामीले यसलाई 400 रुपियाँसम्म केजीमा दिन चाहिँ हामीले उत्पादन गर्न सकिन्छ जस्तो हामीलाई लाग्यो हाम्रो अनुभवमा। र यो हिसाबले गर्दाखेरि त तपाईँको कृषकलाई त जस्तो भनौँ न, अहिले टमाटोको हामीले लास्ट सिजनमा हेऱ्यौँ, न्युट्रियन्ट्स मात्रै प्योर गर्ने 5 देखि 6 रुपियाँको पर केजी न्युट्रियन्ट्स लागेर आयो। र अब मान्छे अलिकति खट्ने, अलिकति सिस्टम बनाउने, त्यो हिसाबले हेर्दाखेरि त तपाईँको किन माटोमा त्यत्रो दुःख गरेर गरिराख्ने, माटोमा अलिक अन्नबालीहरू गर्ने। र माटो पनि एकदम अब हामीले अलिकति गर्न चाहिँ माटोमा पनि एकदम अम्लीयपन आउने होइन, धेरै ओभर एक्सेस फर्टिलाइजर र एकदम हार्ड फर्टिलाइजरहरू युज गरेको छ, तपाईँले हेर्नुभयो भनेदेखि देख्नुहुन्छ। र फर्टिलाइजरको कस्ट पनि नउठ्ने जस्तो अवस्था अहिले आएको छ होइन। यो सबै कुराहरूलाई चाहिँ केही हाम्रो प्रविधिले राहत हुन्छ कि भनेर चाहिँ हामीले यो प्रविधिलाई अगाडि बढाइरहेका छौँ। र अहिलेको परिस्थितिमा अब यता फार्म हामीले डेभलप गरेका छौँ, 2 महिना पछाडि यो हुन्छ। इटेरीमा, दमकमा पनि म जाँदैछु, बुटवलमा, यहाँ चाहिँ अलिकति हाइड्रोपोनिक्स फार्महरू, कमर्सियल फार्महरू डेभलप भइरहेछन्।
जस्तो कि निलमणिजी अब पेसाको हिसाबले इन्जिनियर फिल्डमा यहाँ हुनुहुन्थ्यो र एक्कासी रूपमा चाहिँ एग्रिकल्चरमा लाग्नुपर्छ र एउटा व्यावसायिक रूपमा नयाँ तरिकाले चाहिँ कृषिमा गर्नुपर्छ भन्ने युवाहरूलाई पनि सन्देश दिनको लागि यो प्रविधि नेपालमा ल्याउनु भएको छ र एउटा सफल बन्ने क्रममै पनि अगाडि बढिराखेको छ। ठ्याक्कै यो प्रविधि चाहिँ कसरी ल्याउने सोच गर्नुभयो र अहिले प्रविधि एउटा सफल बन्दै गर्दाको यहाँको अनुभव सारिदिनुहोस् न।
होइन, ए अवश्य पनि। जस्तो अब हामीले सुरुमा चाहिँ अलिकति हामीले हेर्दाखेरि कुनै जस्तो गाउँतिर गयौँ होइन, 2-4वटा गाईहरू पालेका र त्यसलाई चाहिँ प्रोपर फिड न्युट्रिसनहरू नभएर गाई एकदम कमजोर भएका अवस्था पनि थियो। र अरू त्यस्तै मान्छेले गर्न खोज्ने तर उसको बिचरा एउटा परिवार हुन्छ, अब अर्को मान्छे राख्नु अफोर्डेबल हुँदैन कृषिमा अब होइन, किनभने अहिलेको मान्छेको एभरेज तपाईँको डिमान्डै 20,000को आसपासमा छ। अब परम्परागत कृषिबाट त्यो सम्भव छैन र आफ्ना भएका मेन पावरले काम गर्न सकेनन्। सबैभन्दा पहिलो कुरा त जो एभाइलेबल छ। जस्तो मेरो बुवा आमाहरू इटहरीमा हुनुहुन्छ, उहाँहरूलाई सानो सिस्टम राखेको छु, अब उहाँहरूले उसलाई माया गर्न थालिसक्नुभयो के सर, किनभने केही नै पर्दैन नि त सर त्यो स्टेजमा। जस्तो मान्छेले हामीले सिस्टम बनाइदिने हो, मान्छेले बिरुवा रोप्ने, टिप्ने, अरू चाहेको अवस्थामा बेच्ने हो, त्यति गर्नलाई खासै ठुलो मेन पावर पनि चाहिँदैन। र यही सिलसिलामा हाम्रो एकजना राम पटेलजी हुनुहुन्छ, खरायो नेपालको संस्थापक हुनुहुन्छ। रामजी पनि हामीले सिलसिलामा एउटा केही म प्रिफ्याबको पनि काम गर्छु, त्यो सिलसिलामा मेरोमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ अलिकति यसलाई चाहिँ ल निलमणिजी यो एउटा खोर, खरायोको खोर सायद मेरो विचारमा लाग्छ, त्यो बनाउन आउँदाखेरि चाहिँ ल निलमणिजी यसलाई पनि अलिकति केही गर्न सकिन्छ कि भन्दै आउनुभएको थियो। तर पछि मलाई चाहिँ उहाँले देखाएको खोरभन्दा खरायोलाई कसरी बचाउने भन्ने, त्यो जुन जनावर त जीवित प्राणी हो त्यसलाई कसरी बचाएर ज्यादाभन्दा ज्यादा मुनाफा हुनसक्छ खरायो कृषकहरूलाई भनेर त्यसमा पनि मैले सँगसँगै रिसर्च गरेर लिएर जाँदाखेरि चाहिँ त्योबाट पनि आएको हो। यसलाई हाम्रो सुरुमा हाम्रो व्यक्तिगत फाइदा अथवा कामै नभएर अर्को गरौँ भन्दा पनि कृषिमा तपाईँको जुन प्लान्टसँग रमाउन जुन मजा हुन्छ त्यो चाहिँ अरू गर्दाखेरि हामीले नपाएको पनि पायौँ।
जस्तो कि अब एउटा यो प्रविधि आफैमा पनि एउटा सफल भइराखेको अवस्था पनि हो र अब ठुला ठुला लगानीकर्ताको अहिले होडबाजी पनि चल्दैछ कृषिमा पनि र एउटा विदेशबाट चाहिँ फर्किनेहरूको लहर चाहिँ कृषिमा अहिले लाग्दै गरेको यो कृषि क्षेत्रको लागि एउटा खुसी कुरा पनि हो। र यो प्रविधिसँगै जोडिएर कुराकानी गर्दै गर्दा चाहिँ बालीको उत्पादकत्वमा कस्तो असर पार्छ, कतिको वृद्धि हुन्छ र व्यावसायिक रूपमा फार्मिङ गर्दै गर्दा चाहिँ यो प्रविधिले के के सहयोग गर्छ, यो पनि अपडेट गरिदिनुहोस् न।
होइन, तपाईँको जस्तो अब हामीले अब हेर्दाखेरि होइन, किनभनेदेखि सबैभन्दा हामीले के भन्छौँ भनेदेखि यसमा चाहिँ सर्टेनिटी हुन्छ। जस्तो अब हाइड्रोपोनिक सिस्टममा कस्तो खालको सर्टेनिटी हुन्छ भनेदेखि अर्को अब कृषिमा गरौँ हामी होइन, अब तपाईँको आकाशै भर अरू अरू धेरै कुराहरू छ, लिमिटेसनहरू धेरै छ, तर यसमा चाहिँ सर्टेनिटी हुन्छ। तपाईँको प्रडक्सन हामीले एउटा जस्तो बोटबाट 5 केजी, 8 केजी, 10 केजी भनेपछि 5-10% तलमाथि हुनसक्छ, तर त्यो सर्टेनिटी आएपछि चाहिँ मान्छेलाई के हुन्छ भने त्यो सर्टेनिटीले रिस्कको फ्याक्टरलाई कम गर्छ नि त। जस्तो अहिले अब जस्तो मेरो अस्ति यहाँ साथीहरूसँग पनि कुरा भएको थियो, इन्सुरेन्सको साथीहरू, सिद्धार्थ इन्सुरेन्सको साथीहरू एकदम धेरै रिस्पोन्स दिनुभयो। उहाँहरूले चाहिँ अब कस्ट अफ इनपुटमा गर्नुहुन्छ। कस्ट अफ इनपुटमा गऱ्यो भने चाहिँ कृषक भनेको त 1 रोपेर 15 कमाउनुपर्छ, नभए कृषकलाई हुँदैन है। यो सर्टेनिटीहरू चाहिँ अनसर्टेनिटीहरू धेरै छ, तर हाइड्रोपोनिक सिस्टममा चाहिँ धेरै कुराहरू सर्टेन र हुने कुराहरू धेरै छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ अवश्य पनि यसको चाहिँ जस्तो अब विदेशबाट पनि मान्छे काम गर्ने 5 लाख 6 लाख होइन 2-3 लाख रुपियाँ लगानी गरेर बाहिर जाने, बाहिर गएपछि केही कुराहरू पनि सर्टेन छैन, तपाईँलाई सबै कुरा थाहा भएको हो होइन। तर यसमा चाहिँ अलिकति सर्टेनिटी आयो, प्लान्टहरूसँग तपाईँको अलिकति जस्तो थेरापी जस्तो पनि हुने रहेछ क्या मान्छेलाई चाहिँ। जस्तो म पनि बिहान 1-2 घन्टा बिताउने गर्छु होइन, त्यस्तो खालको हिसाबले चाहिँ मान्छेहरूलाई यसमा सर्टेनिटी हुने कुरा र तपाईँको लगानी पनि कति लाग्छ, कस्ट अफ प्रडक्सन कति हुने, अब तपाईँको लास्टमा तपाईँको टोटल होइन इन्कम कति हुने भन्ने कुराहरूले चाहिँ सर्टेनिटी हुनाले चाहिँ मेरो अहिले जो मसँग आएर व्यावसायिक हिसाबले गर्न जोडिनु भएको छ 5-7 जना, जुन कोही चाहिँ पाइपलाइनमा पनि हुनुहुन्छ, उहाँहरू गर्न आउने, उहाँहरू पनि कोही पनि कृषि पेसाबाट हुनुहुन्न, सबैजना चाहिँ के भन्नुहुन्छ नयाँ केही गर्नु पर्यो, हामीलाई सजिलो तरिकाले गर्नु पर्यो। हेर्नु, प्रविधि भनेको हामीलाई इजिनेस सजिलो गराउनै ल्याएको। मोबाइल छ, आज हामी दुनियाँ कुरा दुनियाँलाई गोजीमा हालेर हिँडेका छौँ। त्यस्तै यो प्रविधिले मान्छेलाई कम गर्ने, लगानी तपाईँको जस्तो उत्पादकत्व बढाउने, करिबन करिबन तपाईँको हेर्दाखेरि हामीलाई 3-4 गुणा कम चाहिँ ल्यान्ड चाहिन्छ र तपाईँको 25% ज्यादा प्रडक्सन हुन्छ त्यतिमा पनि। भनेपछि त मान्छेलाई यसबाट कृषकले नहुने के गर्ने भन्ने कुरा छैन। तर एउटा हामीलाई अहिले मेजर च्यालेन्जिङ अहिले रहेको अवस्था चाहिँ यसलाई हामीले किनभने हाइड्रोपोनिक्सको प्लान्टहरू एकदम विक हुन्छ, किनभने यसको जरै जाँदैन। जरामा अरूमा चाहिँ कस्तो हुन्छ भने एउटा तपाईँको सोइलमा प्लान्ट गरेको, एउटा हाइड्रोपोनिकली प्लान्ट गरेको, दुईवटा हेर्नुभयो भने सोइलमा प्लान्ट गरेको चाहिँ जरा धेरै जानु पर्यो, उसले कम्पिटिसन गर्नु पर्यो, एक आपसमा पनि चाहिँ कम्पिटिसन गरेर उसले पोषक पदार्थ ल्याउनु पर्यो। हाइड्रोपोनिकले गरेको चाहिँ जरामै हामीले पोषक पदार्थ बनाले यसको जरा तलसम्म जाँदैन, यसको जति बढ्ने हुन्छ माथि बढ्छ, माथि बढेपछि प्लान्टले कि तपाईँको यो गरेर फल्नै पर्यो नि त एउटा सर्टेन लेभलसम्म। त्यो हिसाबले गर्दाखेरि यसको प्लान्टहरू विक हुन्छ, हाइड्रोपोनिकली प्लान्टहरू चाहिँ धेरै कमजोर हुन्छ। त्यो कारणले यसलाई अलिकति व्यवस्थित ग्रिन हाउस गर्ने, यदि भयो भने मेटलकै राम्रै खालको गर्ने, भएन भने पनि अलिकति वरिपरि जाली राखेर माथि पनि प्लास्टिक लगाएर किन पेस्टिसाइड पनि हाल्ने होइन अनावश्यक रूपमा। त्यो हिसाबले यसलाई गर्दाखेरि अलिकति प्राइस चाहिँ अलिकति महँगै नै आयो जस्तो पनि हामीलाई लागिरहेको छ।
त्यो चाहिँ पहिलाको लगानीमा चाहिँ बढी आयो र पछाडि चाहिँ त्यसलाई निरन्तर रूपमा गर्न सकिन्छ।
किन नसक्नु? जस्तो अब पहिलाको इनिसियल कस्ट भनेको चाहिँ तपाईँको टेन्टेटिभ एक रोपनीलाई अहिले हामीले हेर्दाखेरि अलिकति हाइटेक गर्यो, अटोमेसन गर्यो र अलिक त्यही हिसाबको ग्रिन हाउस गर्यो भनेदेखि 14देखि 15 लाख रुपियाँ लगानी भएको छ, जुन चाहिँ 2 सिजनदेखि 3 सिजनसम्ममा त्यसको कस्ट उठ्छ, जसलाई चाहिँ हामीले स्ट्रक्चर 15 वर्षसम्म, माथिको प्लास्टिक 4-5 वर्षसम्म युज गर्न सक्छौँ है। फेरि प्लास्टिक फेर्दा 15 वर्षसम्म उसले युज गर्न सक्यो। एउटा सिस्टम यो भयो अलिकति हाइटेक गरेर। अर्को होइन, मसँग म दिनमा 10 मिनट 10-10 मिनट 3 चोटि टाइम पनि दिन सक्छु, किनभने म आफै भल्भ खोल्छु आफै बन्द गर्छु भन्ने हिसाबले चाहिँ त्यो हिसाबले गरेर बाँस अथवा काठ जे लोकल्ली एभाइलेबल हुन्छ त्यो हिसाबले गऱ्यो भने 6देखि 7 लाख रुपियाँमा रोपनी गर्दा, फेरि 5 रोपनीमा गयो भने त्यो कस्ट घटेर जान्छ है सर पर रोपनीको होइन। त्यसलाई गरेर जाँदाखेरि 6देखि 7 लाख रुपियाँसम्ममा उसले त्यो त्यति लगानीमा सेटअप चाहिँ गर्न सक्नुहुन्छ। तर फेरि अब हाइटेक त्यसको ग्रिन हाउसको त्यही सिस्टमको गर्दाखेरि चाहिँ तपाईँको उत्पादन अलिकति 25-30% अथवा 50% पनि ज्यादा हुने सम्भावना हुन्छ भने यसमा चाहिँ अलिक कम हुनसक्छ, किनभने हाइटेकमा चाहिँ उसले चाहिएको टेम्परेचर ह्युमिडिटी आफै सिस्टमले मिलाउने हुँदाखेरि होइन, अब जति चाहिने ह्युमिडिटी र टेम्परेचर मिलाएपछि त प्रडक्सन अलिक ज्यादा हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको अवश्य पनि हाम्रो यो सिस्टममा चाहिँ तपाईँको दुई तरिकाले गर्न सक्ने र त्यसरी कृषकहरू जान खोज्नु भएको छ। अहिलेसम्म 4-5वटा 6वटा आएको चाहिँ होइन, हामी अटोमेसनै गर्ने, हामी हाइटेकै सिस्टममा जाने सर, हामी अब त्यो छैन, हाम्रो मेन पावर पनि छैन भनेर त्यो स्थितिमा गएको अवस्था छ।
एउटा प्रविधि आफैमा पनि अवलम्बन गर्नु आवश्यक पनि छ। व्यावसायिक कृषिको लागि बलिया आधारहरूमध्ये प्रविधि आफैमा आवश्यक पनि छ। यहाँले यो प्रविधि ल्याउनु भएको छ। अब मैले ठ्याक्कै तपाईँकोमा जाँदा चाहिँ तपाईँको फिल्ड भिजिट गर्दा आजभन्दा कति करिब 8-9 महिना 10 महिना अगाडि होला, त्यो समयमा चाहिँ यो जमरे घाँसको लागि चाहिँ अलिकति प्रवर्धन गर्नुपर्छ र यो घाँसले चाहिँ यस्तो यस्तो हुन्छ यो फोडर चाहिँ भन्ने कुरा गर्नुभएको थियो। अलिकति जमरे घाँसको विषयमा पनि जोड दिनुहोस् न।
होइन, अवश्य पनि। जस्तो अब जमरे घाँसमा अब तपाईँको हेर्दाखेरि दुईटा अब हामीले पनि यसलाई सुरुमा मेरो रिसर्च जमरे घाँसबाटै भएको हो होइन, किनभनेदेखि हामीले जमरे घाँसै हुन्छ, यो हाइड्रोपोनिकको भेजिटेबल त के होला र भन्ने जस्तो लागेर सुरुमा हामीलाई नै थाहा छैन। मार्केट यस्तो छ कि तपाईँको जमरे घाँसै मात्रै गर्ने अर्को नगर्ने भन्ने थियो, यो गाँसिएर आएको थियो, यो भेजिटेबलको गाँसिएर आएको थियो। अहिले भेजिटेबलले यति रूप लियो, यत्रो उग्र रूप लियो, जमरे घाँसै बा यो चाहिँ कति अप्ठ्यारोमा पर्छ कि जस्तो हामीलाई यस्तो लागेको अवस्था छ। तर जमरे घाँस पनि हामीले सक्सेसफुल्ली दुईवटा ठाउँमा इन्स्टल गरिसकेका छौँ। जमरे घाँस अब दुईवटा जस्तो तपाईँको हेर्दाखेरि बाख्रा र गाई, यो दुईटालाई चाहिँ हामीले कमर्सियल फिड जुन बजारे दाना नखुवाइकन पनि हामीले ग्रो गर्न सकिन्छ यो दुईटा जनावरलाई। र अरू जस्तो तपाईँको कुखुरा भयो, सुँगुर मङ्गुर भयो होइन, र अरू यी यावत कुराहरूलाई चाहिँ अलिकति हामीले त्यसलाई 50-50 गरेर हामीले त्यसको फिडिङ सेड्युलै निकालेका छौँ। जमरे घाँस अवश्य पनि हाम्रो सिस्टम एकदम लोकल छ, हामीले कुनै सिस्टम ल्याएर मेसिन ल्याएर के गरेर गर्ने होइन, हामीले प्रविधिलाई सहज गरिदिने हो। जस्तो अब तपाईँको यसलाई फ्रेमिङहरू भन्नु पऱ्यो, अलिकति ग्रिन हाउसमै राख्नु पऱ्यो, किनभने किराहरू आउन सक्छ, जालीहरूमा राख्ने, त्यो अब लोकल्ली उहाँहरूसँग केसम्म छ र हामीले चाहिँ अलिकति प्रविधि उहाँहरूलाई दिने र त्यसलाई चाहिने अलिकति पोषक पदार्थ हुन्छ, त्यो पोषक पदार्थ दिने हिसाबले चाहिँ हामीले यसलाई अगाडि बढ्न आँटिरहेका छौँ। र यो सिस्टममा चाहिँ जस्तो तपाईँको अब एउटा ट्रे हाम्रो बेसिक स्ट्यान्डर्ड ट्रे हुन्छ, त्यो भनेको 2 फिट बाई 4, 1 फिट बाई 4 फिट करिबन हुन्छ। त्यसमा हामीले 2 केजी मकै, गहुँ अथवा जौको 2 केजी हामीले सिड राखिन्छ र त्यसलाई 10 दिन पछाडि हामीले एभरेज यो गर्दाखेरि 12 देखि 14 केजी बिचमा त्यति वेट भएको पायौँ होइन, त्यो वृद्धि भएको पायौँ। र हामीले त्यही एउटा सिस्टमलाई चाहिँ जस्तो एउटा ट्रेलाई चाहिँ हामीले फिडिङ सेड्युलै बनाएको छौँ। जस्तो एउटा गाईलाई 15 लिटरसम्म दुध दिने एउटा गाईलाई एउटा ट्रे, 3-4वटा बाख्रालाई, 4-5वटा सुँगुरलाई होइन, 120वटा चाहिँ ब्रोइलर्सलाई, 45-50वटा चाहिँ बढिसकेको लेयर्सलाई भनेर यसको डिटेल डक्टरको जस्तो प्रिस्क्रिप्सन छ, त्यसकै आधारमा गरेर गर्छ। यो हिसाबले गर्दाखेरि त तपाईँको अब अन्नकै तपाईँको अन्नको 6 गुणा ज्यादा बढ्यो भने त 6 गुणा कम त अन्नको प्राइसमै 6 गुणा कममा त उनीहरूले त दाना उत्पादन गर्यो। र यसले चाहिँ बेसिकल्ली हेर्दाखेरि अब जस्तो बेसिक फाइदा हामीले हेर्दाखेरि अलिकति अब कुखुराहरूको केसमा हेर्दाखेरि ब्रोइलर्सहरू अलिक लामोसम्म पाल्न सक्ने र फिडमा त तपाईँको धेरै झन्डै झन्डै 40% जति सेभ हुन्छ। त्यस्तै गाईहरूको केसमा पनि तपाईँले हेर्दाखेरि अलिकति गाईहरूमा चाहिँ जस्तो नब्याउने रोग सबैभन्दा एउटा हामीले च्यालेन्ज देखेको चाहिँ भर्ना नहुने, गर्भधारण नहुने त्यो समस्या छ। त्यसलाई पनि यसले 100% एउटा बाछा एक वर्षमा भन्ने हामीले नै त्यसलाई नारासहित अगाडि गरिरहेछौँ। र अर्को कुरा भनेको रोग कम लाग्ने, दुध र फ्याट दुइटै 15% जति बढ्ने र यो विशेषताहरूले गर्दाखेरि चाहिँ अवश्य पनि जमरे घाँसहरूमा चाहिँ निकै नै तपाईँको धेरै नै यसले हामीले फाइदाकारी छ भन्ने हामीले बुझेका छौँ। र यो टेक्नोलोजी तपाईँको एकछिन अब यो सबै हामीले प्रिफ्याब्रिकेटेड नेचरको छ, जस्तो खोलेर एक ठाउँमा बसे सराई भयो, के भयो, फार्मै सार्नु पर्यो, के भयो भने पनि यसलाई एक ठाउँबाट अर्को ठाउँमा लान सकिने होइन, र भएन भने पनि पछि उहाँहरूले कुनै तरिकाले यसलाई चाहिँ अर्को कृषकलाई दिन सक्ने गर्दा रिसेल गर्न पनि सक्ने हिसाबले चाहिँ हामीले यसलाई डेभलप गरेका छौँ। र यो जमरे घाँसको विशेषता अब वर्ल्डभरि नै अहिले आइसकेको छ, किनभने तपाईँ नै अहिले फार्म 10वटा गर्न सक्नु भने 2 जना 3 जना मान्छे राखेर सम्भव छैन जुन घाँस काट्ने। मैले कति फार्म यस्ता हेरेँ जहाँ चाहिँ 50वटा गाई पाल्न 12 जना घाँस काट्ने मान्छे राखेका पनि मैले देखेँ होइन। ती यी सबै कुराहरूलाई चाहिँ जुन अब प्रविधि निम्ताएपछि त्यो मेन पावरको कस्ट, किन मेन पावरको भरोसै छैन अहिले, तपाईँको आज हुन्छ भोलि कहाँ जान्छ कसो गर्छ, हामीले तिनीहरूलाई चाहिँ रिटेन गरेर राखिराख्न गाह्रो छ। यो हिसाबमा हामीले प्रविधि अवलम्बन गरियो र प्रविधि पनि धेरै मेसिनहरू नभएका प्रविधि अवलम्बन गरियो भने चाहिँ हामीले प्रविधिले कहिले पनि धोका दिँदैन, यसले हामीलाई अगाडि नै लिएर जान्छ।
पक्कै पनि हाइड्रोपोनिक्स प्रविधिको विषयमा आज हामी चर्चा गरिराखेका छौँ र हामी अन्तिम अन्तिममा छौँ।
हजुर,
हाइड्रोपोनिक्स नेपाल अब कसरी अगाडि बढ्दैछ छोटकरीमा बताइदिनुहोस् न।
होइन, अवश्य पनि। अब जस्तो असिमजी, अहिले हामी पनि अब एक वर्ष अगाडिसम्म अन्धकारमा थियौँ। आजको स्थितिमा हामीलाई धेरै हाम्रो सपोर्टरहरू हुनुहुन्छ, धेरै कृषकहरू यसलाई आएर हामीलाई धेरै हौसला दिनुभएको छ, उहाँहरूले जे कुरामा पनि बधाई हामीलाई अगाडि दिइराख्नु भएको छ। भनेपछि एउटा ग्याप चाहिँ त्यहाँनिर छ, यो एउटा ग्यापलाई हामीले परिपूर्ति गर्नुपर्छ। अब यसलाई हामीहरू अगाडि बढ्दाखेरि पनि तपाईँको कस्तो कुरा भने एउटा किसान गएर जस्तो हामीले अफ्रिका गयौँ, हामीले त अहिले 1 करोड जति झन्डै झन्डै हाम्रो कम्पनीमा इन्भेस्ट गरिसकेका छौँ, तर एउटा किसान अथवा कुनै मान्छेले त यो कुरा गर्न सक्ने थिएन नि त। जस्तो प्रविधि हामीले ल्यायौँ गऱ्यौँ, हामी त अब सानसानो कन्ट्रिब्युसन उहाँहरूले पनि हामी माथि गर्नुहुन्छ जब हाम्रो प्रडक्ट मार्केटमा जान्छ होइन। र त्यो अवस्थामा गर्दाखेरि चाहिँ हाइड्रोपोनिक्स नेपालले कुनै पनि अब एउटै मात्रै भनेको छैन, हामीले हाम्रै बेच्नुपर्छ, हाम्रै कुरा चाहिन्छ, यही ग्रिन हाउस चाहिन्छ, यो हाम्रो कदापि पनि भन्दैनौँ। यो हाइड्रोपोनिक्स प्रविधि भनेको तपाईँ हाम्रो सबैको लोकल प्रविधि हो होइन, स्थानीय प्रविधि हो। यसमा तपाईँहरूसँग के के सामान उपलब्ध हुन्छ र नभएका सामानका साथमा टेक्नोलोजी चाहिँ हामी तपाईँहरूलाई दिन्छौँ। यो हिसाबले हामीहरू अगाडि बढ्दै गयो भनेदेखि अवश्य पनि दुवैजनालाई चाहिँ हामीलाई फाइदा पनि हुन्छ र यसलाई चाहिँ हाम्रो फाइदा भन्दा पनि कृषकलाई कसरी फाइदा हुन्छ। सुरुमा हामी क्यालकुलेसन गर्दा पनि धेरै क्यालकुलेसन गर्छौँ, अल्टरनेटिभ हेर्दै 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 जाँदा पनि अब मैले जस्तो अब मैले केसमा मेरै टमाटर पनि मैले टमाटर लेटुसहरू 300 रुपियाँ किलो 100 रुपियाँ किलो बेच्छु, तर मैले त्यो हिसाबले क्यालकुलेसन गरेर त नेपाल अधिराज्यभरिको किसानलाई हुँदैन। र हामीले चाहिँ एउटा हेर्दाखेरि जस्तो अब 6 रुपियाँ किलोमा चाहिँ तपाईँको टमाटर उहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ न्युट्रियन्ट्स आफै गरेर आफै लाग्दाखेरि भनेपछि त्यसलाई चाहिँ बेसिकली हामीले 32-35 रुपियाँमा हेर्छौँ यसको एभरेज एराउन्ड the price, किनभने उहाँले एराउन्ड the year उत्पादन गर्नुहुन्छ, वर्षैभरि उत्पादन गर्न सक्नुहुन्छ, कहिले माथि जाला कहिले तल जाला, अझै कहिले 20मा जाला कहिले 40-50मा जाला।
हजुर हजुर।
यो हिसाबले गर्दाखेरि हामीले सेन्ट्रलाइज भएर हेर्दाखेरि चाहिँ एउटा यो गरेको छौँ र अलिकति अफ सिजन प्रडक्टहरूमा जोड दिने, यताउता गरेर अलिकति मजाले लाग्ने, हाम्रो कोअपरेसन पनि अलिकति गभर्मेन्टले पनि हामीलाई अलिकति कृषकहरूलाई अब गभर्मेन्टको अलिकति तपाईँको जस्तो हेर्दाखेरि मैले अब ग्रान्टहरूको पनि सुविधा हेर्दा पनि अलिकति अप्ठ्यारो किसिमको ग्रान्ट छ असिमजी, यसले स्मल स्केललाई चाहिँ अलिकति तपाईँको प्राथमिकतामा राख्न सकेको छैन, किनभने स्मल स्केल जसले 4-5 लाख रुपियाँ लगानी गरेर गर्न सक्छ होइन, त्यस्तो खालको लागि चाहिँ बरु पहिले अप्सनै दिने, म तँ सेटअप गर, तँ यो क्राइटेरिया गर भन्ने, लास्टमा भिजिट गर्ने हेर्ने, उसको उत्पादन भएपछि 5-6 महिना पछाडि पनि बरु ग्रान्टहरू फ्लो गर्दाखेरि त्यो गर्दा अझै इफेक्टिभ हुन्छ कि जस्तो पनि मलाई लाग्छ होइन। यो यावत कुराले गर्दाखेरि चाहिँ हामीलाई अहिले धेरै नै कम्फर्टेबल भएको छ। नेपाल सरकारले पनि हामीलाई न्युट्रिसन ल्याउनु बनाउनु भनेर एउटा अनुमतिको चिठी दिनुभएको छ होइन, जसको कारणले गर्दाखेरि हामीले 400 रुपियाँमा हामीले उत्पादन गर्न सक्यौँ। यही हिसाबले जो आफ्नो शुभचिन्तकहरू हुनुहुन्छ बाहिरतिरबाट तपाईँको जुन लेख्नु भएको छ, तपाईँहरू पत्रकार साथीहरू सबैले पनि हामीले धेरै नै उहाँहरूको सहयोग र साथ पाएका छौँ।
अन्तिममा छौँ, लाखौँ दर्शकहरूले किसानहरूले हेर्दै हुनुहुन्छ, कृषि प्रेमी महानुभावहरूले पनि चाख लिएर हेर्दै हुनुहुन्छ, हामीले यो महसुस गरेका छौँ। के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, जो पनि कृषकहरू हुनुहुन्छ, जस्तो अब हाम्रो वेबसाइट अथवा फेसबुक पेज हेर्न सक्नुहुन्छ, त्यो भएन भने हामीसँग 9801277780देखि 84सम्मका हाम्रा नम्बरहरू हुन्, 9801277780देखि 84सम्म है। त्यो सबै नम्बरहरू हाम्रो यसकै लागि हो। तपाईँहरूलाई नै हामी कन्सल्टिङ दिन्छौँ। तपाईँहरूसँग के छ, तपाईँले गरिराख्नु भएको छ भने पनि हामीले त्यो गरेको कुराहरू गर्नुहोस्, त्यसलाई हामी अपग्रेड गर्छौँ। र गर्न इन्ट्रेस्ट छ भने आएर डिटेल अब 1.5-2 महिना पछाडि हाम्रो फार्म र यो सेटअप हुन्छ, ट्रेनिङ सेन्टर सेटअप हुन्छ, त्यसमै आएर तपाईँहरू ट्रेनिङ लिएर हेरेर जानेर त्यहीँ 2-4 दिन 5 दिन काम गर्छु भन्दा पनि तपाईँहरूलाई कुनै पनि सुविधा हुनु पर्दैन, तपाईँहरू असुविधा हुँदैन, तपाईँहरू हाम्रै त्यहाँनिर रेसिडेन्स पनि हामीले बनाउँदैछौँ, त्यहाँ आउनुहोस्, त्यहाँ बसेर सर्टेन अलिकति चाहिने फी तिर्नुहोस्, त्यो गरेर बढ्नुहोस्। यदि होइन कसैलाई टाइम छैन, एक दिनको म 2-4 घन्टाको मात्रै ट्रेनिङ लिन्छु भन्ने त्यहाँ उहाँहरू पनि आएर हाम्रो चाहिँ त्यहाँ सेन्टरमा आएर उहाँहरूले ट्रेनिङ लिन सक्नुहुन्छ। र त्यो ट्रेनिङहरूमा उहाँहरूलाई डिटेल क्यालकुलेसन, उहाँहरूलाई कुन कुन अप्सन, कुनमा जानुहोस्, यसको बारेमा इन्फर्मेसन, कसरी प्रविधिलाई चाहिँ सञ्चालन गर्ने भन्ने यी अब तालिमहरू दिन्छौँ। किनभने अब आजको 5 वर्ष पछाडि अहिले हामी जुन कुरा गरिरहेछौँ होइन, 74को कुरा भयो, अब तपाईँको यो झनै झनै 80तिर, 2080तिर हाम्रो देशमा कृषि नै ठुलो व्यवसाय हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। यो हावतले गर्दाखेरि उहाँहरूलाई चाहिएको हामी जति हुन्छ, भएन भने यहाँ छ हाम्रो पार्टनर भनेको हाइड्रोपोनिक्स अफ्रिकाको पिटरजी हुनुहुन्छ, उहाँलाई ल्याएर भए पनि हामीहरू कुनै प्रब्लम त्यस्तो हामीले सल्भ गर्न सकेन भने उहाँलाई पनि ल्याएर हामी उहाँहरूलाई साथ दिनेछौँ।
व्यस्तताको बावजुद पनि कार्यक्रममा जोडिनु भयो, हामी आभारी छौँ यहाँलाई। नमस्ते।
नमस्ते, नमस्ते असिमजी, नमस्ते।
हजुर, हामीले आजको कृषि संवादलाई यहीँ टुङ्ग्याउनु पर्ने समयमा आएका छौँ। भोलि हामी नयाँ व्यक्तित्वसँग नयाँ कुराकानीको साथमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।